अब वैशाख 15 गतेसम्म संसद अधिवेशनलाई कुर्ने कि जुन तपाईँहरूले माग राख्नुभएको छ अध्यादेशबाट यो ऐन ल्याइयोस् भन्ने, त्यो पनि अलोकतान्त्रिक भयो भन्ने कुरा आयो। फेरि तपाईँहरूका माग स्थानीय तह मातहत नरहने भन्ने जुन माग छ त्यो माग पनि संविधान विपरीत देखिएको छ।
सङ्क्रान्ति दुइटै सङ्क्रान्ति हुन्, तर मकर सङ्क्रान्ति र माघे मकर सङ्क्रान्ति र साउनी सङ्क्रान्ति एउटै होइन। हामीले यो सवालमा हो हामी अनुसूची 8मा भएकोमा असहमत छौँ, तर त्यो मुद्दा हामी संविधान संशोधनका बेला उठाउँछौँ, अहिले होइन। अहिले हामीले
यो माग चाहिँ तपाईँहरू अहिले स्थगित गर्नुहुन्छ?
होइन, यो माग स्थगित होइन। अहिले ऐनमा संविधान संशोधनको मुद्दा उठाउनु हुँदैन भन्ने न्यूनतम ज्ञान शिक्षकहरूलाई पनि छ। मैले त्यति कुरा भने। अब अर्को कुरा कस्तो भने
यो अध्यादेशको वाला चाहिँ अध्यादेशबाट ऐन जारी गर भन्ने कुरा चाहिँ
अध्यादेशबाट ऐन जारी गरेर त आफूलाई मन परेको जुनसुकै विषयमा जुनसुकै बेला अध्यादेश आउन सक्ने अनि 70 लाख विद्यार्थी र 4 लाख शिक्षक कर्मचारीलाई प्रभावित हुने विषय चाहिँ आउन नसक्ने हुन्छ।
होइन, समाजको सबैभन्दा प्रबुद्ध वर्ग, समाजले एउटा दिशा देखाउने समुदायले, वर्गले अनि अध्यादेशबाट यो ऐन जारी गर भन्न मिल्छ?
दुईटा सिद्धान्त हुन्छ। अनि अर्को हो, किन मिल्दैन?